हामी समग्र धरानको विकास र समृद्धिको लागि हो।
हजुरहरू सबैमा जानकारी आइपुगेको छ।
बेङ्गल रेजिमेन्ट भन्ने रहेछ ब्रिटिस इन्डियाको पालोमा, त्यहाँबाट चाहिँ लडाइँ गर्दाखेरि चलाउनु भएको तोप रहेछ क्या त्यो चाहिँ। 7 ml।
तर अब चाहिँ हामीले पक्कै क्लोज गर्नुपर्छ, किनकि हामीले सधैँ त्यो पैसा उठाइरह्यो भने काम गर्नु भ्याइँदैन। र अहिलेसम्म हामीले उठाएको पैसा हजुरहरूको जानकारीको लागि यता ब्रिटिस पट्टिबाट आजको आएको पैसाहरू अहिले मैले अपडेट गरेको सबै गर्दाखेरि हामी झन्डै 95-96 लाखमा पुगेका छौँ ब्रिटिसपट्टिबाट है। ताली दिनुहोस् न, खै त।
ल अब हामी यता जाउँ।
बनाउँदा नि हुन्छ, तर पातलो भित्ता टाल्ने मात्रै, स्कोरिङ नहोस् भनेर ल्याएको। कहाँ राखेँ? के छ?
ल श्रमदाताहरू
पहिला लगेको इस्यु गरेको कुराहरू चाहिँ फेरि रिटर्न पनि त्यही अनुसार हुनु पर्यो है।
पूर्ण मामा।
भाउचरमा साइन गरेर लान्छौँ नि हामी, अनि भाउचरमा साइन गरेर ल्याएको छौँ। त्यसले गर्दाखेरि सामानहरू जे सबै ठिक छ यो भएपछि धन्यवाद यहाँको त्यसको लागि। विशेष गरेर म यहाँहरू सबैलाई आजको यो तपाईँहरूको ठुलो उपस्थितिलाई धन्यवाद भन्न चाहन्छु। अहिले यो बिहेको सिजन अनि विभिन्न कार्यक्रमको सिजनले गर्दाखेरि सबैजना हामी व्यस्त छौँ, तर पनि तपाईँहरूको व्यस्ततालाई टाढा राखेर हजुर यो हाम्रो आह्वानमा आइदिनु भयो। यो हाम्रै लागि हो, हाम्रै इतिहासको लागि हामीले काम गर्दैछौँ। र यसमा सबभन्दा ठुलो कुरा हाम्रो मेयर साहबको क्याम्पेनलाई हामीले के अरे डाइरेक्टली इन्डाइरेक्टली सपोर्ट गर्दैछौँ। र कुनै बेला पनि हामीले हाम्रै मात्रै श्रमदान गर्नुपर्छ भन्ने छैन, र जहाँ निड छ, जहाँ बढी चाहिन्छ त्यो ठाउँमा हामीले हाम्रो श्रमदान स्विच गर्न सक्छौँ, त्यहाँ जान सक्छौँ। अस्ति त्यही रूपले हामीले तल पुलको काममा हामी हाम्रो श्रमदान क्यान्सल गरेर उता गयौँ। त्यस्तै रूपले हामीलाई पनि धेरै चाहियो भने मेयर साहबले भनेर हाम्रोमा आइदिनुहोस् भन्न सक्छौँ। गर्दाखेरि यो हाम्रै लागि हो, हामी समग्र धरानको विकास र समृद्धिको लागि हो। र हामी तिनै सर्भिसको हामी के अरे हामी दाजुभाइ दिदीबहिनी छौँ। यो हाम्रो लागि एउटा ठुलो उपलब्धिको कुरा हो, हाम्रो युनिटी हो। फेरि पनि यहाँलाई यहाँहरूको अमूल्य आजको योगदानको लागि मुरीमुरी धन्यवाद भन्दै जय गोर्खा। धन्यवाद हजुर। हजुरको केही कुरा छ भने भन्न सक्नुहुन्छ है हजुर, ओपन। प्लिज हाम्रो पुनेन्द्र सरले अलिकति फाइनेन्सको विषयमा अपडेट गर्नुहुन्छ यहाँ सबै आउनु भएको बेलामा प्लिज।
ल ल
हजुर, thank you.
ल अब भने यहाँ पुनेन्द्र मामाको पालो, पूर्ण मामाले सकिसक्नु भएको छ होइन।
यो पनि ल हजुरहरूलाई सेवारो। अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, मेरो नाम चाहिँ पुनेन्द्र प्रसाद लाबुङ लिम्बू। अहिले यो प्रोजेक्टको लागि चाहिँ हर हिसाब सम्हाल्ने जिम्मेवारी पाइयो। गर्दाखेरि अब एक्लैले नसक्ने भयो। इन्डियाको साहबहरूलाई पनि अहिले आफ्नो पल्टनको चाहिँ आफै राख्दै गर्नुहोस् है भनेर जिम्मा दिएको छौँ। विशेष गरी युकेबाट चाहिँ हाम्रो देव सर अस्ति भर्खर आउनुभएको छ, उहाँले सबभन्दा धेरै युकेबाट चाहिँ ठुलो सपोर्ट गर्नुभयो। अहिले उहाँ यहाँ आउनुभएको हुनाले युकेको एकाउन्ट चाहिँ उहाँले क्लोज गरेर आउनुभएको छ, तर यहाँ अहिले हामी सँगै भएर काम गर्दैछौँ। गर्दाखेरि हामी यो ओभरअल प्रोजेक्ट हेर्ने भए चाहिँ विशेष गरी म छु, अनि उहाँ हाम्रो देव सर अनि यहाँ सिङ्गापुर र इन्डियाको साहबहरू हुनुहुन्छ, उहाँहरूले मलाई मद्दत गर्दै हुनुहुन्छ। अब अहिलेसम्म हाम्रो फाइनेन्स के कति उठ्यो, हाम्रो प्लानहरू कसरी थपिँदै गएको छ भनेर हजुरहरू सबैमा जानकारी आइपुगेको छ या छैन। हामीले मिटिङमा चाहिँ जति हामी कमिटी जम्मा हुन्छौँ प्रस्ट्याउँदै आएछौँ। यो एउटा सुरुमा अलिकति रेला रेला तरिकाले सुरु भयो। गर्दाखेरि यो विशेष गरी हाम्रो मेयर साहबको अभियानपछि हाम्रो भुपुहरूको सहभागी अति नै धेरै भएको हुनाले अब उहाँले नै एउटा सल्लाह दिनुभएको रहेछ हाम्रो पूर्ण साहब मार्फत। र त्यसमा हामीले एउटा भुपुहरूको एउटा केही एउटा चिनारी बनाउँ न त भनेर सुरु भयो। सुरुमा सानो 15, 16, 17 लाखको सिम्पल खालको डिजाइनहरू आएको थियो, तर पछि गर्दै भन्दै जाँदाखेरि प्लानहरू चेन्ज हुँदै गयो, डिजाइन चेन्ज हुँदै गयो, सबै लोभिँदै गयौँ। जसले गर्दाखेरि ठाउँ पनि पहिला तल्लोपट्टि थियो, यता माथि आइयो, झन् राम्रो ठाउँ पाइयो। अनि यसको चाहिँ विशेष गरी राम्रो खालको डिजाइन ल्याएर लोभ्याउने चाहिँ हाम्रो गोपाल सर हुनुहुन्छ, उहाँले नै हो यहाँको सबै। Why not भनेर हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्दै थियो, हामी त्यो टार्गेटमा पुग्ने कि नपुग्ने भनेर। तर गर्दै भन्दै लाँदाखेरि एकदमै सजिलो भयो।
हाम्रो मेजर मिटिङहरू दुईचोटि भयो। सुरुमा यता माथि पुछ्रेमा हाम्रो इन्डियन सरहरूको कम्युनिटी हलमा भयो, त्यसपछि तल सैनिक भवनमा भयो, त्यसपछि पटक पटक हाम्रो कमिटी मिटिङहरू मार्फत हामीले म्यासेजहरू पास गर्दै गयौँ र अहिले हामी एकदमै राम्रो तरिकाले अगाडि बढ्दैछौँ। विशेष गरी अघि साहबले भनिहाल्नुभयो, यो एउटा एकदमै ऐतिहासिक प्रोजेक्ट हो। अब पहिला पहिला ब्रिटिसको एक्स सर्भिसम्यान, इन्डियाको एक्स सर्भिसम्यान, सिङ्गापुरको एक्स सर्भिसम्यान एक अर्कालाई वास्तै गरिँदैन थियो, कता के हुन्छ वास्तै थिएन होइन। तर अहिले यो एउटा यस्तो राम्रो प्रोजेक्ट भयो, यसले चाहिँ हामीलाई एक ठाउँमा ल्यायो अनि यो एकदम जरुरी पनि रहेछ। अहिले गर्दै भन्दै लाँदाखेरि हामी धेरै कुराहरू बुझ्यौँ। गर्दाखेरि आशा छ हामीले सोचे जस्तै यो हामीले सोचेभन्दा अझ राम्रो हुन्छ, किनकि काम भन्दा पनि काम गर्ने पैसा हो। जसले गर्दाखेरि युकेबाट हाम्रो देव सरले धेरै राम्रो एकदमै उहाँ अब एकदम अनुभवी पनि हुनुहुन्छ। यो फन्ड रेजिङ क्याम्पेनमा उहाँले धेरै यस्तो कार्यक्रम त हजुरले 12-15 गरिसक्नु भएको छ। मेरो चाहिँ लगभग लगभग पहिलोचोटि हो, म पनि कोसिस गर्दैछु। र अहिलेसम्म हामीले सुरुको हाम्रो टार्गेट अनुसार अब यो तलको यो मेन यो प्रोजेक्टको लागि मात्रै डिपिआर 78 लाख आयो अनि त्यसलाई टार्गेट गऱ्यौँ। र त्यसपछि यो खाली जग्गालाई पनि हामीले यतिकै राख्नुभन्दा पाइयो भने यहाँ केही बनायो भने हाम्रो प्रोजेक्टलाई अझ राम्रो हुन्छ कि भन्ने सोच आयो। मेयर साहबलाई रिक्वेस्ट गरियो, उहाँले दिनुभयो। हुँदै जाँदाखेरि त्यसपछि यो तल यो बाटो, अब तल श्रम पार्कदेखि यता त धुलो मुलो घिनलाग्दो छ। हामीले यस्तो मजाको चटकचिटिक यस्तो राम्रो संरचना बनाएर त्यस्तो धुले बाटोबाट आएर हेर्नु त त्यति राम्रो देखिँदैन भने हामीले त्यो बाटोलाई पनि फोकस गऱ्यौँ। गर्दाखेरि तल त्यो श्रम पार्कदेखि लिएर ऊ माथि त्यो हाम्रो सेड छ नि त्यहाँदेखि फुटपाथ सुरु हुन्छ, त्यहाँसम्मको टार्गेट हामीले बाटोलाई टार्गेट गरियो। यो पनि एकदम व्यवस्थित तरिकाले बनाउने। त्यसो हुनाले हाम्रो अलिकति यो फन्डिङहरू पनि अस्ति हामीले दुईचोटि सुरुमा अगस्तको अन्तिम थियो, त्यसपछि सेप्टेम्बरको अन्तिमसम्म ल्याइयो, अनि अक्टोबरको अन्तिमसम्म ल्याइयो, हुँदा हुँदा अहिले मङ्सिर अन्तिमसम्म ल्याएको छौँ। तर अब चाहिँ हामीले पक्कै क्लोज गर्नुपर्छ, किनकि हामीले सधैँ त्यो पैसा उठाइरह्यो भने काम गर्नु भ्याइँदैन। र अहिलेसम्म हामीले उठाएको पैसा हजुरहरूको जानकारीको लागि यता ब्रिटिस पट्टिबाट आजको आएको पैसाहरू अहिले मैले अपडेट गरेको सबै गर्दाखेरि हामी झन्डै 95-96 लाखमा पुगेका छौँ ब्रिटिसपट्टिबाट है। ताली दिनुहोस् न खै त। हाम्रो इन्डियन सरहरूको अहिले 33-34 लाखको वरिपरि पुग्यो, एकदम राम्रो उठ्यो। हामीले त्यत्रो ठुलो आशा गरेको थिएनौँ है यो हिसाबमा। अनि सिङ्गापुर साहबहरूको चाहिँ 40 प्लस, 40 टु 42 उहाँले टार्गेट गर्दाखेरि हामी फाइनेन्सियली पनि हामी एबल छौँ अब चाहिँ। गर्दाखेरि यो तिनटै प्रोजेक्टलाई चाहिँ एकदमै व्यवस्थित तरिकाले गर्न सक्छौँ। तर हामीले त्यसो भन्दैमा पैसा छ भन्दैमा जताभावी लापरवाही हामीले खर्च गर्ने कुरा आउँदैन, किनकि तपाईँ हाम्रै पैसा हो, कति दुःख गरेर थोपा थोपा जम्मा गरेको पैसा हो। त्यो गर्दाखेरि चाहिँदोभन्दा बढी हामी खर्च गर्दैनौँ र हाम्रो टेक्निकल टिम, डिजाइनर टिम हामी त्यसमा सबै अवेर छौँ। हाम्रो ठेकादार मार्फत काम भइराखे तापनि एकदमै हरेक दिन हाम्रो एकदमै एक्सपर्टिज हाम्रो इन्जिनियर सरहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई हरेक दिन यहाँ राखेर उहाँले ओभरसी गरिराख्नु भएको छ। प्लस हाम्रो टिम जति पनि यहाँ प्रोजेक्ट टिम छौँ, हरेक दिन दुई दुईजनाको टिममा चाहिँ हामीले यहाँ ड्युटी मिलाएको छौँ र अरू पनि भ्याएको बेला हामी आउने जाने हेर्ने गरिरहेको छौँ। गर्दाखेरि यसमा तपाईँहरूले यत्रो ठुलो पैसा उठाएर हामीलाई यस्तो खालको देखाएर कामहरू लापरवाही पुग्न सक्ने शङ्का नगर्नुहोस्। हामी एकदमै जुन त्यो बोर्डमा डिस्प्ले भएको छ त्योभन्दा अझ राम्रो तरिकाले ग्राउन्डमा उतार्ने कोसिस गरिरहेछौँ। तर के अरे यो काम चाहिँ त्यति सजिलो खालको चाहिँ होइन रहेछ। रात दिन खाइराख्दा पनि गाली चाहिँ आइराखेकै हुन्छ, तर अझै गालीहरू आउनु बाँकी नै छ, हामी कोसिस गर्छौँ। गर्दाखेरि त्यो छ हजुरहरूलाई जानकारीको लागि। अघि साहबले भन्नुभयो यो तपाईँ हामी तिनजना तिनवटा सर्भिसको एउटा ऐतिहासिक प्रोजेक्ट हो, सबैले लागेर चाहिँ यसलाई चाहिँ अलिक ध्यान दिउँ। तपाईँहरूले मात्र हौसला दिनुहोस्, यसो बेला बेलामा के अरे श्रमको बेला सहभागी भइदिनुहोस्, यति भए काफी छ हामीलाई। ल यति नै दिएँ मैले अलिकति हजुरलाई अपडेट। ल धन्यवाद।
यहाँलाई मैले एउटा कुरा एड गर्न चाहेँ, सरी।
सबैको आज धेरै साथीभाइहरू आउनु भएको छ। यहाँले राख्नु भएको जिज्ञासा मैले क्लियर गर्दैछु। विशेष गरेर यो बेन्चीको विषयमा जुन हाम्रो यो मोनुमेन्ट बनिँदैछ, यहाँको बेन्चीहरू चाहिँ प्रायः सबै बुक भइसकेको जानकारी गराउँदछौँ यहाँलाई। कुनै पनि भ्याकेन्सी छैन हाम्रो त्यहाँ, सबै बुक भइसक्यो। दुई किसिमको थियो, स्टिलको र अथवा मेटलको र के अरे मार्बलको अथवा सिमेन्टको, त्यो दुइटै बुक भइसक्यो। अब हाम्रो भविष्यमा खोल्नेवाला चाहिँ हाम्रो यो गार्डनको लागि हो र यसको लागि चाहिँ पहिला हाम्रो गोपालजीले डिजाइन गर्नुहुन्छ र त्यहाँ हामी कतिवटा बेन्च फिट गर्नु सक्छौँ त्यो अनुसार चाहिँ हामी फेरि यसको के भन्छ एडभर्टिजमेन्ट भनौँ या फेरि यसको कति छ यो तपाईँहरूलाई खुलाउँछौँ हामी पछि गएर है। हजुरहरू क्लियर हुनुहुन्छ होला है, यति यही चाहिँ भनिदिनु होला सबैजनालाई। हजुर, धेरै धन्यवाद यहाँलाई, thank you. Gopal sir के भन्नुहुन्छ कि हजुर?
ल अहिले अब यहाँ डिजाइन है गोपाल राईले।
हुन त अब तपाईँहरूले सबै देखिराख्नु भएको छ होइन। अहिले चाहिँ अब यो बिचको चाहिँ हामी यो आकार आइसकेको छ, यो तपाईँहरूले माथिबाट देख्नुभयो आकार होइन। अब बिचको गोलाइ सुरु हुँदैछ। अनि यो गोलाइ चाहिँ अब आजबाट उहाँ भाइहरूलाई हामी यहाँ नापेर देखाएर गर्छौँ। यो गोलो प्रोजेक्ट भएकोले एकदमै गाह्रो हुन्छ, तपाईँको 1 इन्ची सर्यो भने अन्डा जस्तो देख्छ है। अनि फेरि हाम्रो डमरजी हामी चाहिँ एउटै कुना दिनमा 20 चोटिभन्दा बढी नापिरहेको पनि हुन्छ क्या कहिलेकाहीँ, त्यसरी काम भइरहेछ। र अहिले चाहिँ हामी एकदम राम्रो आकारमा राम्रो मिलिरहेछ। अहिले हजुरहरूले अब यसमा अझै आउँदै हेर्दै जानुहुन्छ, अब आजदेखि यो गोलोको काम सुरु हुन्छ हाम्रो, त्यसपछि अझै यसको आकार राम्रो आउँछ, झन् राम्रो देखिन्छ। यो प्रोजेक्टमा चाहिँ यो अपडेट छ। अनि यसको साथसाथै हामीले अब वरिपरि तपाईँको बिस्तारै अब आज यो बनेकोले अब वरिपरि हामी बिस्तारै क्लियर गर्नु सक्छ, ठाउँ क्लियर गर्छौँ। यो पछि बनिन्छ, यसको बाहिर पनि हिँड्नु मिल्छ क्या तपाईँको, यसको वरिपरि हिँड्नु मिल्छ। अनि फेरि यो माथि पनि हिँड्नु मिल्छ क्या तपाईँको, माथि त अहिले बाटो बनिहाल्यो। र अब चाहिँ यसलाई ब्युटिफाई गर्नको लागि हामीले यो बाटो हजुर जुन आज मैले घुमाएँ नि, त्यो बाटो घुमेको माथिपट्टि एउटा चौतारी बन्छ, यहाँ एउटा चौतारी बन्छ, अनि त्यहाँ एउटा चौतारी बन्छ। यो बिचभित्र हेर्नुभयो भने अहिले यहाँ भाइहरूले प्लाइवुड राखेको छ नि, दुईवटा पल्लो दुईवटा प्लाइवुडमा हाम्रो ब्रिटिस आर्मीको एउटा मोमेन्टो बस्छ, स्ट्यान्डमा लेखेको हुन्छ इतिहास। यहाँ तपाईँको सिङ्गापुरको लेखेको हुन्छ, यहाँ इन्डियाको लेखेको हुन्छ। त्यसले गर्दा ब्रिटिसको चौतारो त्यहाँ हुन्छ, सिङ्गापुरको चौतारो यहाँ हुन्छ, हाम्रो इन्डियाको चौतारो त्यहाँ हुन्छ क्या तपाईँको। अनि यो चौतारो फेरि एकातिर एकपल्ट हिँड्दै फेरि निक्लिँदै पस्दै निक्लिँदै गर्नु मिल्ने खालको हुन्छ। अनि अब आज यो बाटो बनिसकेपछि अब मलाई यहाँ धेरै आइडियाहरू आउनु सुरु हुन्छ। त्यसले गर्दा म अब यहाँ गार्डनहरू, फुलबारीहरू कसरी बनाउने के बनाउने सबै बनाउँदै जान्छु। अघि यहाँ पिङ्क कलरको ढुङ्गा हामीले जुन सारी यो पिङ्क गार्डन भनेर एउटा सानो यहाँ बनाउनु आँटेको छु त्यो पनि। अनि त्यसरी चाहिँ अब हामीले यो गार्डनको काम पनि सँगसँगै सुरु हुन्छ। हाम्रो यो प्रोजेक्ट तपाईँको 2 महिना 1-2 दिन बढी भइसक्यो अहिले। यो स्ट्रक्चरको काम हाम्रो 3 महिना 15 दिनको हो। अनि त्यसपछि बाँकी काम हामी झन्डै 6 to 7 महिनाभित्रमा सघाउने प्लान छ। तर त्यसको लागि अलिकति टेक्निकल कामहरूले तलमाथि हुनसक्छ होइन, त्यो छ। अनि अहिले अलिकति जोड्न के चाह्यो भने हाम्रो अगाडि दुईवटा तोप बस्छ, हजुरहरूले त्यहाँ फोटोमा देख्नु भएको छ। त्यो तोपको चाहिँ कतिले चाहिँ कहाँबाट ल्याउने, कसो ल्याउने, कतिले चाहिँ अब किनेर ल्याउने बनायो हुन्छ। त्यो तोप केही पनि होइन। यो तोप भनेको चाहिँ हाम्रो गोर्खाली बाजे बराजुहरूले पहिलोचोटि लडाइँ गर्दा त्यतिखेर चाहिँ मैले अब इतिहासहरू सबै पल्टाएर स्टडी गर्दा चाहिँ हाम्रो बाजे बराजुहरूले पहिला इन्डियामा पनि पल्टन नछुँदी त ब्रिटिसमा त आएकै थिएन त्यतिखेर। त्यो बेला चाहिँ हाम्रो चाहिँ GOORKHA रहेछ क्या, गोर्खा भन्दो रहेछ क्या त्यतिखेर। अनि पछि इन्डियामा चाहिँ GORKHA भयो, हाम्रो ब्रिटिसमा GORKHA भयो। त्यो बेला चाहिँ यो बेङ्गल रेजिमेन्ट भन्ने रहेछ ब्रिटिस इन्डियाको पालोमा, त्यहाँबाट चाहिँ लडाइँ गर्दाखेरि चलाउनु भएको तोप रहेछ क्या त्यो चाहिँ। 7 ml 7 pounder RML mountain gun भन्दो रहेछ त्यसलाई होइन। हौ त्यो गन चाहिँ तपाईँको त्यो गनको रेप्लिका, त्यो गन चाहिँ तपाईँको झन्डै 3 फिट अल्गो चक्का भएको गन हो। हामीले चाहिँ 2.5 फिट अल्गो चक्कामा सेम त्यस्तै हुबहु बनाउँदैछौँ। त्यो पनि तपाईँको चक्का मोटामोटी बनिसकेको छ होइन। त्यसले गर्दा म चाहिँ किन जोडेको भन्दाखेरि तपाईँहरू जो जो एक्स सर्भिसम्यान हुनुहुन्छ, जो जसको हस्बेन्ड अथवा बाजे बराजु हुन्छ, तपाईँलाई त्यहाँबाट भित्र आउनु साथ एक किसिमको एउटा भनौँ एउटा गर्व फिल हुन्छ क्या। अनि त्यसपछि ठक्क भित्र आउँदाखेरि जुन म्युजिकहरू बज्ने, के अरे आयो गोर्खालीको आवाजहरू आउने, हाम्रो नैनताला गीतहरू, पुरानो गीतहरू आउने होइन। अनि ठाउँ ठाउँमा बिबिचमा चाहिँ हाम्रो इन्डियाको इतिहास सानो भन्ने, ब्रिटिसको, सिङ्गापुर, त्यो सबै कुरा खेलिरहँदा अनि यो सबै कुरा हेरिरहँदा होइन एकदम भनौँ न त्यो खालको उसमा चाहिँ हामी अहिलेदेखि लागिरहेको छौँ क्या।
त्यसले गर्दाखेरि हजुरहरू भिजिट गर्नु आउँदा होइन, हेर्दा मलाई अथवा हाम्रो डम्बरजीलाई सोध्नुहोस् के हुँदैछ कसो हुँदैछ, अनि तपाईँहरूले पनि अरूहरूलाई भन्दा हुन्छ। र अहिले चाहिँ धरानभन्दा बाहिर एकदम धेरै भिजिटरहरू आइराख्नु भएको छ यो देख्न बुझ्नको लागि। मेरो अपडेट त्यति नै छ, धन्यवाद।
दर्शक महानुभाव, अहिले यहाँ गोपाल दाइले डिजाइनको बारेमा भनिसक्नु भएको छ है।
केही छ भने ओपनर हुन्छ है हजुर, नभए हामी डिस्पर्स हुन्छौँ आजको लागि। फोटो
ठिकै छ सब। एउटा कुरा हजुरहरूलाई हामी त अलिकति बुढो पार्टी तपाईँहरूसँग त भेटघाट भइरहन्छौँ।
हजुर हजुर
यसो हामी वडामा घर दैलो अभियान कार्यक्रम गर्दा रकम यसो गर्दाखेरिको सबैले सोधिरहन्छन्, त्यो निष्फिक्र बस्नुहोस्।
हजुर,
हामीले त्यो अन्तिममा पनि जस्तो कि गेटमा नाम कसरी लेख्नुहुन्छ होइन, अब जस्तो भुपू सैनिक चौतारी मात्रै भन्यो, भुपू त भुपू हो, त्यसमा गोर्खा भुपू सैनिक चौतारी सबैको रिक्वायरमेन्ट यो छ। भुपू त भुपू कहाँको भुपू, टिचर हो कि होइन, निजामतीको हो कि हो, त्यस्तोहरू पनि हाम्रोमा आइरहन्छन् कि। त्यसले गर्दाखेरि गोर्खा हामी सबै गोर्खा, भुपू भुपू कहाँको भुपू, सैनिकको भुपू, अनि गोर्खा भुपू सैनिक चौतारी, भुपू गोर्खा सैनिक, त्यो चारवटा शब्दमा सबैको रिक्वायरमेन्ट छ है हजुर। त्यो त्यति जानकारी गराइदिएको
धन्यवाद धन्यवाद हजुर यहाँको जिज्ञासाको लागि। यो जिज्ञासा पहिलादेखि थियो है हाम्रो, किन धेरै मिटिङहरू हामीले गरिसक्यौँ, यो जिज्ञासा थियो हो।
हजुर।
र यसमा चाहिँ के भयो भने हजुरले भन्नुभएको पोइन्टलाई धेरै धेरै धन्यवाद जसले यो पोइन्ट ल्याउनु भएको छ। तर हामीले चाहिँ सिङ्गापुर पुलिसलाई पनि हामीले इन्भल्भ गर्दैछौँ, गर्दा पुलिसहरू चाहिँ सैनिक होइनन् फेरि, त्यसले गर्दाखेरि अलिक हामीलाई टेक्निकल कुरा चाहिँ त्यहाँनिर फरक पऱ्यो हजुर हामीलाई। त्यसले गर्दा हामीले त्यो नमिलेको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ यही नाममा हामी अडिरहेको छौँ।
त्यसो भएदेखि पछाडिबाट, पछाडि भनौँ न, अलिकति कोर्ट मिटिङ जस्तो बसेर कुरा गरेर राम्रो होला। त्यसो भए कोर मिटिङ बसौँ, 4, 5, 7 जना 10 जनासम्मको कोर मिटिङ बसौँ।
होइन, ठिक छ हजुर, यो हामी अझै पनि हामी नेगोसिएसन गर्ने हो, यसको लागि राखेर गर्ने हो। तर मेन कुरा चाहिँ हामी किनभने दुईवटा त सैनिक हो होइन, भारतीय र ब्रिटिस सैनिक, तर सिङ्गापुरको साथीहरू त उहाँहरू त पुलिस फोर्सेस हो होइन। गर्दाखेरि अलिकति टेक्निकल कुरा धेरै विचार गर्नुपर्ने कारणले गर्दाखेरि फेरि पनि हामी बसेर यसलाई गर्न सक्छौँ है।
ठिक छ, ठिक छ। त्यसो भएदेखि पछाडिको त्यसमा यो नभुल्नु।
धन्यवाद हजुर, thank you हजुर, thank you.
अच्छा सरहरू अनि छोरी चेलीहरू हामी एउटा ग्रुप फोटो खिच्छौँ।
अहिले चाहिँ यहाँ भोपू सैनिक
छोरी चेलीहरू अगाडिको लाइनमा हामी
हरूले अब जिज्ञासा राख्नुभयो र त्यो जिज्ञासा मेटाउने काम पनि भयो। र अब भने यहाँ आज यति धेरै है। ल, आजलाई चाहिँ ब्रिफिङको काम पनि सकिएको छ है। र अहिले यहाँ फोटो सेसनको लागि तयारी बृहत श्रमदान पछि ब्रिफिङ, त्यसपछि अहिले फोटो सेसनको काम। निस्किन्छ होला, धेरै हुनुहुन्छ आज है।
त्यो राम्रो हुन्छ है।
हो, यो काम पनि देखिने होइन। अब यहाँ त
उहाँले चाहिँ फेरि यता देखाउने प्लान गर्नुभयो क्या जस्तो लाग्यो।
यसलाई देखाउने हो, देखिन्छ र
किन त? कुनै साहब, कुनै साहब
ल,
देखिन्छ मजाले।
मजाले देखिन्छ भनेको ल, अहिले चाहिँ अब फोटो सेसन।
ल दिनभरि काम गरेर जति रिस उठ्यो नि एक मुस्कान दिउँ है सबैजनाले।
ल हाँसौँ हाँसौँ।
है जय गोर्खा, जय गोर्खा, जय गोर्खा। ल आम्मामा क्या दामी आयो एकछिन है त।
ल दर्शक महानुभावहरू, आजलाई यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा। धमाधम काम भइरहेको छ र दैनिकै जानकारी दिने प्रयास। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्ते।